सरसर्ती हेर्दाखेरि पहिरो भिम्काएछ, त्यो डेब्रिस फ्लो हुने सम्भावना म्याक्सिमम देखिन्छ। र हामी तलैदेखि माथिसम्म अहिले धेरै माथि आएको छौँ, हामी लगभग 300 मिटर जति माथि आउँदाखेरि पनि त्यो 300 मिटरमै ठाउँ ठाउँमा एउटा स्टेपमा अड्डिएको जस्तो देखिने, फेरि त्योभन्दा अलिकति तल होइन अर्को चिप्लेको जस्तो देखिने, अनि त्योभन्दा अर्को तल अर्को चिप्लेको जस्तो देखिने।
बर्खा लाग्ने बित्तिकै यहाँको मान्छेहरू कोही पनि सुत्नुहुन्न। जस्तो पानी पऱ्यो भने यता सबै हामी रातभरि जागरण भएर
अतिवृष्टि, पानी चाहिँ धेरै पर्नु र यहाँको जियोलोजी, यहाँको भौगोलिक अवस्था चाहिँ।
यो ज्योतिनगरको पहिरो, लक्ष्मीनगरको र मिलनपथको पहिरो बुटवल उपमहानगरपालिकाको सामर्थ्यले मात्रै टुङ्गो लाग्ने विषय होइन।
गत वैशाख 30 गते रातिको अविरल वर्षाले बुटवलको मुख्य बजार अमरपथ क्षेत्र बिहान डुबानमा पर्यो। लेदोसहित आएको बाढी बजार क्षेत्रमा पस्दा लाखौंको क्षति हुन पुग्यो। यो बाढी ज्योतिनगर हुँदै आएको हो। खोला र नाला साँघुरिँदै गएपछि बाढी बस्तीमा पुग्यो। चुरेले बुटवललाई पानी मात्र होइन, शीतलता र सौन्दर्य पनि दिएको छ। बुटवलवासीको वरदान बनेको चुरे केही वर्ष यता भने अभिशाप बन्दै गएको छ। जोखिम यति छ कि बुटवलको उत्तरमा रहेका आँखाले देखिने सबै चुरे पहाडका पत्रे चट्टान भाँचिएर तल खसेका छन्। त्यो दिक्कलाग्दो दृश्य 2078 सालमा आएको पहिरोको प्रमाण हो। त्यो वर्ष भदौ 11 गते बुटवल उपमहानगरपालिका वडा नम्बर 3 शरण डाँडामा लेदोसहितको पहिरो झरेको थियो। पहिरोले चुरेको फेदमा रहेका बस्तीहरू ज्योतिनगर, लक्ष्मीनगर र मिलनपथका 15 घरलाई पूर्ण रूपमा क्षति पुर्याएको थियो। यो ठाउँमा पहिरो गएको त्यो पहिलो पटक भने थिएन। त्यसको 23 वर्ष पहिला पनि 2055 भदौ 19 र 20मा पहिरोले 101वटा घर र 19वटा घडेरी पुरेको थियो। एकजनाको मृत्यु र 2 जना घाइते भएका थिए। गत वर्ष पनि वर्षामा लेदोसहितको बाढी आउन रोकिएन, तर स्थानीय सरकार, जनप्रतिनिधि र स्थानीय खोल्सा खोल्सी सफा गर्न र लेदो सफा गर्न रातदिन खटिएर बस्ती जोगाए।
यहाँको बर्खा लाग्ने बित्तिकै यहाँको मान्छेहरू कोही पनि सुत्नुहुन्न। जस्तो पानी पऱ्यो भने यता सबै हामी रातभरि जागरण भएर एक ठाउँ बसेर के हुन्छ कता के हुने कि भन्ने सबै दौडधुप गरिराखेका छौँ सबैजनाले। अनि जस्तो अब नगरपालिका वडाहरूले पनि हामीलाई राम्रै सहयोग गर्नुभएको छ। परेको बेलामा यो जेसिबीहरू, ट्र्याक्टरहरू सबै कुरोहरू उपलब्ध गराइदिनु भएको छ। उहाँहरूले पनि अहिले पनि त्यही सोचमा छौँ हामी, त्यसको लागि प्रोसेसमा अघि बढिरहेका छौँ।
विपद आउनुभन्दा अगाडि पूर्व तयारी गर्दाखेरि चाहिँ हामीले यहाँ टोलका मान्छेहरूसँग, स्थानीय क्लबहरूसँग अनि यो विपद आइहाल्यो भने यसलाई चाहिँ हामीले कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर यहाँको क्लब, टोल अनि त्यसपछि यहाँका अझै पनि आधिकारिक सङ्घ संस्थाहरूसँग, प्रत्येक व्यक्तिहरूसँग यो विपदको टोली गठन गऱ्यौँ। अनि टोली गठन गरेपछि बुटवल नगरपालिकाले चाहिँ हामीले चाहिने पर्ने औजार चाहिँ हामीले बुटवल नगरपालिकालाई गएर वडा मार्फत चाहिँ हामीलाई यहाँ चाहिने जस्तै जेसिबी, स्काइभेटर अनि त्यो रातिमा गर्न पर्ने हामीलाई साधन स्रोतहरू पानी पर्दाखेरि अब हामीलाई जति पनि विपदमा हामी खटिँदाखेरि चाहिने र टिमलाई चाहिने पर्ने चाहिँ हामीले नगरपालिकामा माग गऱ्यौँ र नगरपालिकाले हामीलाई त्यो हिसाबले पनि दिनुभयो। र हामीले चाहिँ रातिमा पहिरो आयो भने चाहिँ यहाँको गाउँको मान्छेभन्दा अलरेडी आयो भने पानी आयो भने पानीलाई छेक्ने अवस्था त भएन, तर पानीबाट लेतो बगिसकेको लेतोलाई चाहिँ हटाउनको लागि चाहिँ स्काइभेटर अनि जेसिबी लगाएर तपाईँहरू देख्न सक्नुहुन्छ माथिनिर पुरै डम्पिङ गरेको छ, त्यसलाई चाहिँ हामीले हटाएर चाहिँ त्यो बेलामा चाहिँ त्यसरी चाहिँ हामीले विपद व्यवस्थापन गरेको थियो। यो गएको आर्थिक वर्षको बजेटमा चाहिँ हामीले चाहिँ जति पनि खोलाहरूमा भरिएको थियो त्यसलाई चाहिँ हामीले जहाँनिर जान सक्ने जेसिबी लगाएर चाहिँ सम्पूर्ण भरिएको खोल्सीहरू चाहिँ मजाले सफा गरेको। यो चाहिँ यो पहिरो क्षेत्रबाट तल हाम्रो ज्योति सिर्जना टोलसम्मै जाने खोल्सीहरूलाई चाहिँ हामीले नीतिगत तरिकाले नै चाहिँ वडाबाट अनि यो विपदको संयोजक सिडिओ साहब भएको हुनाले सिडिओ साहबलाई पनि बोलाएर सबै कुराहरू गरेर चाहिँ यहाँ भरिएका खोल्सीहरूलाई पूर्ण रूपले चाहिँ सफा गरेको अवस्था छ।
अहिले पनि त्यो जोखिम यस क्षेत्रमा कायमै रहेको छ। यो क्षेत्रमा तटबन्धन र रुख बिरुवा रोप्ने काम गरिएको छ। खोल्सी सफा गर्ने काम पनि अहिले चल्दैछ। 2055 र 2078को पहिरो पश्चात शरण डाँडाको भूगर्भविदहरूले अध्ययन गरिरहेका छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण र स्थानीय तहले भूगर्भविदहरू ल्याएर यस क्षेत्रको भौगर्भिक अवस्थितिको बारेमा अध्ययन गरिरहेका छन्। विज्ञहरूका अनुसार चुरेको कमजोर बनावट र मानवीय क्रियाकलापको कारण पहिरोको जोखिम अहिले पनि कायमै छ।
सरसर्ती हेर्दाखेरि पहिरो भिम्काएछ र यहाँको चट्टानको बनावट आफैमा एकदम कमजोर चट्टान छ। मड स्टोन र स्यान्ड स्टोन भन्छौँ हामी जियोलोजिकल भाषामा, त्यो चट्टानहरूको मिक्स छ यसमा। त्यसमा भइसकेपछि के हुन्छ भने अलिकति पानी पर्ने बित्तिकै त्यो चिराहरू धाँजाबाट पानी छिर्यो भने त्यो मड स्टोन चाहिँ पुरै माटो लेदो बनिदिन्छ र र त्यो स्यान्ड स्टोन भन्ने जो अलिकति कडा चट्टान हुन्छ त्यो चट्टान चाहिँ त्यही मड स्टोनमा चिप्लिने गर्दाखेरि यसलाई डेब्रिस फ्लो भन्ने यो टेक्नोलोजी के अरे त्यो हाम्रो टर्मिनोलोजी भन्छौँ, त्यो डेब्रिस फ्लो हुने सम्भावना म्याक्सिमम् देखिन्छ। र हामी तलैदेखि माथिसम्म अहिले धेरै माथि आएको छौँ, हामी लगभग 300 मिटर जति माथि आउँदाखेरि पनि त्यो 300 मिटरमै ठाउँ ठाउँमा एउटा स्टेपमा अड्डिएको जस्तो देखिने, फेरि त्योभन्दा अलिकति तल होइन अर्को चिप्लेको जस्तो देखिने, अनि त्योभन्दा अर्को तल अर्को चिप्लेको जस्तो देखिने, अनि भने त्यो ल्याटरल्ली पनि उहीँ तपाईँको त्यो जलविनायक जलदेवीको मन्दिरदेखि लिएर यतैसम्म चाहिँ छ यो भीमगाई पहिरो नै छ। अब यसको एकदम निर्मूल एकदम कम्प्लिटली यसलाई स्टेबलाइज गर्नलाई त निकै खर्चिलो हुनेवाला छ।
अतिवृष्टि, पानी चाहिँ धेरै पर्नु र यहाँको जियोलोजी, यहाँको भौगर्भिक अवस्था चाहिँ नि यहाँ दुई किसिमका चट्टानहरू छन्, अगाडि नै जियोलोजी सरले भनिसक्नु भएको छ होइन। ती चट्टानहरूमध्ये एक खालको चट्टान चाहिँ नि क्याडबरी चक्लेट जस्तो छ क्या, पानी पर्ने बित्तिकै त्यो झोल भइदिन्छ, लेदोमा परिणत हुन्छ र त्यसले बाँकी चाहिँ अलिकति कडा खालका चट्टानहरू त्यो माथि घोडा चढेर दौडे जस्तो चाहिँ स्लोप पाउने बित्तिकै दौडिन्छन् र त्यो मेन कारण चाहिँ त्यही नै हो, डेब्रिज फ्लो नै हो यहाँको चाहिँ पहिरोको चाहिँ मेकानिजम चाहिँ होइन। र अब कारणको कुरा गर्दाखेरि चाहिँ मेन कारण, मुख्य कारण चाहिँ पानी नै हो, बर्सातको पानी हो, बर्सातमै जाने पहिरो हो यो। त्यो बाहेक अब मानवीय क्रियाकलापहरूले पनि यसलाई चाहिँ ट्रिगर गरेको हुनसक्छ।
पहिरो रोक्न र व्यवस्थापन गर्नका लागि बुटवल उपमहानगरपालिकाले पहल जारी राखेको छ। तर स्थानीय तहको मात्र सामर्थ्यले पहिरोको जोखिम रोक्न नसकिने बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे बताउनुहुन्छ।
यो ज्योतिनगरको पहिरो, लक्ष्मीनगरको र मिलनपथको पहिरो बुटवल उपमहानगरपालिकाको सामर्थ्यले मात्रै टुङ्गो लाग्ने विषय होइन। यसका लागि केही सहयोग प्रदेश सरकारको चाहिन्छ, केही सहयोग सङ्घीय सरकारको चाहिन्छ र केही सहयोग राष्ट्रपति चुरे कार्यालयको चाहिन्छ। तर यहाँ त ठिक उल्टो भएको छ। यहाँका जनताहरू तडपिरहेका छन्। बुटवल बहुमुखी क्याम्पस अप्ठ्यारोमा परेको छ, नेपाली सेनाले बनाएको विद्यालयलाई समस्या परेको छ, बिटिआईको सुरक्षाको बारेमा समस्या आएको छ। बजारभरिकै मूल चाहिँ अत्यन्त दुःखको विषय ज्योतिनगर पहिरो भएको छ। 350 घर विस्थापित हुने अवस्थामा छन्। तर सङ्घीय सरकार टुलु टुलु हेरेर बस्छ, प्रदेश सरकार बोल्दैन। बुटवल उपमहानगरपालिकाको बजेटले यसलाई कति धान्न सक्छ, कति दिगोपनको काम गर्न सक्छ, कति चाहिँ पछिसम्मको लागि अर्थ हुने गरी काम गर्न सक्छ, यो कुरामा हामी चिन्तित छौँ। हामीले वाल रिटेनिङहरू लाउने, खोल्सी सफाइहरू गर्ने, वृक्षारोपण गर्ने कामहरू हामीले गरेका छौँ र माथि ज्योतिनगर पहिरोको माथि पाल्पाबाट बुटवलतर्फ आउँदै गरेको कुलोलाई हामीले पाल्पातर्फ सिद्धातर्फ डाइभर्ट गर्ने काम गरेका छौँ र बिचबिचमा नेपाली सेना, नेपाल प्रहरी, त्यहाँको स्थानीय जनताको पनि विशेष सहयोग रहेको छ।
पहिरो प्रभावित क्षेत्र मिलनपथ, ज्योतिनगर र लक्ष्मीनगरमा 3वटा ठुला र एक दर्जन जति ससाना खोल्सीहरू छन्, जसले चुरेको मूल र सतहको पानीलाई निकास दिन्छन्। तर मानव बस्ती बढ्दै जाँदा यी खोल्सीहरू निकै साँघुरिएका छन्। यसले गर्दा पनि बुटवलमा जोखिम कायमै राखिएको छ। खबर लुम्बिनीको लागि ललित पाण्डे, बुटवल।